नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई एउटा फेरि नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु, जसमा रहेर मैले तपाईहरुलाई के कुराको जानकारी दिन गइरहेको छु भन्दाखेरि आफ्नो मेरो सेयर अनि डिम्याट एकाउन्ट चाहिँ कसरी रिन्यू गर्न सकिन्छ आफ्नै मोबाइलबाट भनेर चाहिँ भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आउनु सुरु गरौँ आजको यस भिडियो। लागौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा सुरुमा त हामी गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर मेरो सेयर भनेर हामीले सर्च हान्नुपर्ने हुन्छ, जसमा चाहिँ मैले पहिले नै सर्च हानिसकेको छु। र यो सुरुमा आएको लिङ्कलाई चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ है। ओपन गरिसकेपछि डिपिआइडी, युजर नेम, पासवर्ड भनेर आउँछ हैन, जुन चाहिँ तपाईँलाई अलरेडी ब्याङ्कले मेलमा पठाइसकेको हुन्छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आफ्नो ग्लोबल आइएमई लिमिटेड हाने, अनि यसै गरी मैले यसमा मेरो युजर नेम पनि हाने। यो चाहिँ मैले प्राइभेसीको कारणले चाहिँ यसलाई हाइड गरेको छु। तपाईँले आफ्नो युजर नेम टाइप गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले जुन पासवर्ड मेलमा आएको हुन्छ त्यसलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गरेर आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो सोही पासवर्ड चाहिँ तपाईँले यसमा नबिगारिकन टाइप गर्नुहोला। र टाइप गरेर लगइन गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ। अहिले चाहिँ के भनेको छ भन्दा यो डिम्याट एकाउन्ट चाहिँ अब रिन्यू गर्नुपर्ने बेला भइसकेको छ भनेर भनेको छ हैन। तपाईँले त्यसमा भित्र आफ्नो प्रोफाइल ओपन गरेर हेरेपछि त्यहाँ देख्नुहुन्छ डेट पनि 2082 3 महिना 32 गतेसम्म मात्र यसको डेट छ हैन, डिम्याट एक्सपायर हुनको लागि। अब यसलाई रिन्यू एकाउन्ट भनेर चाहिँ तपाईँले क्लिक गरिसकेपछि भित्र पेमेन्ट मेथडहरू आउँछ। इसेवा, खल्ती, प्रभु पे, आइएमई पे, कनेक्ट आइपिएस, तपाईँले जेबाट पनि आफूले पेमेन्ट गर्न सक्नुहुन्छ है। मलाई इजी इसेवा लाग्ने भएर मैले इसेवामा क्लिक गरेँ। त्यसपछि भित्र गइसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि मेरो सेयर र डिम्याट दुइटै रिन्यू गर्ने हो कि मेरो सेयर मात्र रिन्यू गर्ने हो कि त्यसै गरी डिम्याट मात्र रिन्यू गर्ने हो कि अप्सन हुन्छ हैन। डिम्याटको 100 रुपियाँ, मेरो सेयरको 50 रुपियाँ, मेरो सेयर र डिम्याटको 150 रुपियाँ हुन्छ दुइटै। मैले चाहिँ दुइटै रिन्यू गर्दा बेस्ट हुन्छ भन्छु हैन। अब 150 रुपियाँ हो। त्यसै गरी मैले प्रोसेसमा क्लिक गरेँ। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भन्दा अब मेरो यहाँ इसेवा चुज गरेको भनेर इसेवा आइडी र इसेवा पासवर्ड टाइप गर्ने ठाउँ आयो हैन। तपाईँले आफ्नो इसेवा नम्बर चाहिँ यसमा टाइप गर्न सक्नुहुन्छ। त्यसै गरी तल पासवर्ड चाहिँ जुन त्यो तपाईँको पिन हुन्छ 4 डिजिटको, त्यो एउटा पिनलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र त्यहाँ तल I am not robot भन्नेमा क्लिक गरेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले लगइन गरिसकेपछि चाहिँ तपाईँको इसेवा आइडी भएको नम्बरमा चाहिँ ओटिपी जान्छ है। त्यो ओटिपी चाहिँ तपाईँले यो ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ हैन। मेरो अर्को मोबाइलमा सिम थियो जसमा चाहिँ मेरो ओटिपी आइसकेको छ र मैले यहाँ ओटिपी राख्न गइरहेको छु। यसमा तपाईँले ओटिपी चाहिँ करेक्ट राख्नुहोला। ओटिपी चाहिँ एउटा सेक्युरिटीको लागि इसेवाले पठाइरहेको छ हैन। तपाईँले इसेवाबाट आएको ओटिपी राखेर लगइन गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ र पेमेन्ट गरिसकेपछि पेमेन्ट सक्सेसफुल भन्छ हैन। यसै गरेर यसरी चाहिँ तपाईँले आफ्नो मेरो सेयर डिम्याटहरू चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र रिन्यू गरेर फेरि तपाईँले प्रोफाइलमा गएर हेर्नुहुन्छ भने ती डेट बढिसकेको छ। डिम्याट एक्सपायरी डेट 2083 भएको छ, अघि 82 थियो अहिले 83। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि हाम्रो पोर्टफोलियो प्लसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि अर्को एउटा इन्फर्मेटिभ भिडियो लिएर यहाँहरूमाझ आउने नै छु। त्यतिन्जेलको लागि हस्त धन्यवाद।